यतिखेर हाम्रो बिचमा डाक्टर सन्त कुमार दास हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार कहाँ चुक्यो, ठ्याक्कै भन्नुहोस् पहिला।
सबभन्दा पहिला त हाम्रो जुन पहिलो वेभ आयो त्यो वेभबाट हामीले पाठ सिकेनौँ र जसले गर्दा दोस्रो वेभको हामीलाई थाहा थियो, दोस्रो वेभ आउँछ भनेर थाहा थियो, त्यसको तयारी हामीले गरेनौँ। किनभने हामी पहिलो वेभलाई सजिलैसँग हामी परास्त गऱ्यौँ र जसले गर्दा चाहिँ हामी चाहिँ रिल्याक्स हुन गयौँ र तयारी गरेनौँ। एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ भारतमा जुन वेभ, जुन कोरोनाको असर हुन्छ त्योभन्दा हामी 3 हप्तादेखि 4 हप्ता पछाडि हुन्छौँ र 3-4 हप्ता अगाडि हामीलाई थाहा थियो कि अक्सिजनको अभावहरू यस्तो भइरहेछ भारतमा, विभिन्न हस्पिटलमा अक्सिजन बिना मान्छे मरिराखेको छ। त्यतिखेर हामीसँग समय थियो, त्यो समय पनि हामीले उपयोग गर्न सकेनौँ।
होइन सन्त कुमार दासजी, मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा सरकार त असफल भयो भनेर तपाईँले बताइरहँदाखेरि सरकार कहाँ कहाँ चुक्यो,
अब सरकारै असफल भयो भनेर त म सिधा भन्दिनँ।
किन नभन्ने, सरकारले के गरेको छ डाक्टर साहब?
हजुर हजुर, किनभने सरकारले चाहिँ आफै गएर प्रधानमन्त्री होस् या मन्त्री होस् आफैले गएर ग्राउन्ड रिपोर्ट, ग्राउन्डमा गएर हेर्ने होइन। ग्राउन्ड रिपोर्ट गर्ने बिचमा केही मेकानिजमहरू हुन्छ, जस्तो स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू हुन्छ, ती पदाधिकारीहरूले गलत रिपोर्टमाथि गरिदियो भने, गलत रिपोर्टिङ गर्यो भने त सरकारले त होइन सबै कुरो ठिकठाक छ भइरहेछ भन्ने बुझ्छ नि त। तर ती व्यक्तिहरू जुन
तर डाक्टर दास मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अक्सिजनको अभाव जसरी भइरहेछ, आकार भइरहेछ नि त, हामी कहाँ चुक्यौँ त्यसको लागि?
अब चाहिँ सबभन्दा पहिला त हाम्रो डिमान्ड र जुन डिमान्ड छ र जुन प्रोडक्सन छ त्यही म्याच भएको छैन होइन। अहिलेको अवस्थामा हाम्रो डिमान्ड भनेको 17 देखि 18 हजार सिलिन्डर पर डे छ। हाम्रो उत्पादन कति छ त? 8,000 देखि 9,000 छ भनेको ठ्याक्कै आधी डिमान्ड छ। आधी डिमान्ड भएपछि त जसरी गरे पनि यताबाट ताने पनि उताबाट ताने पनि यताबाट लगे पनि नलगे पनि पुर्याउन गाह्रो हुन्छ। र यो अवस्था आउँछ भनेर विज्ञहरूले डाक्टरहरूले भनिराखेकै हो, तर त्यसलाई प्रशासनले सम्बन्धित निकायले ध्यान दिएको अवस्था देखिएन। त्यसले गर्दा
होइन, अक्सिजनको अभाव जसरी भइरहेछ, प्रत्येक दिन अस्पतालमा अक्सिजन छैन, बिरामीहरू छटपटाइरहेछन् र उपचार नपाएर अल्पत्र परिरहेछन्। तपाईँको अस्पतालको तस्बिर तपाईँले हेर्नु भएको छ बिहानदेखि बेलुकासम्म?
म दिनभरि त्यही हुन्छु, बिहानदेखि बेलुकासम्म त्यही बिरामीसँग हुन्छु। र तपाईँले यो कार्यक्रमको लागि मलाई फोन गर्नु हुँदाखेरि पनि म त्यही कोभिडको बिरामी इमर्जेन्सीमा हेरिराखेको थिएँ। त्यहाँको दृश्य एकदम कहाली लाग्दो छ, जताततै मान्छेहरू बेड नपाएर भुइँमै सुतिराखेको छ।
ग्राउन्डमा सुतिरहेछ, भुइँमा सुतिरहेछ,
हजुर छ, कम्तीमा हामीले अक्सिजनसम्म चाहिँ प्रोभाइड गर्न सकेका छौँ त्यहाँ इमर्जेन्सीमा भएको मान्छेहरूलाई।
पेटीमा सुतिरहेछ डाक्टर दास।
र यो बढ्दै गयो भने अक्सिजन पनि पुरो इमर्जेन्सीमै पनि अक्सिजन चाहिँ हामीले पुर्याउन नसक्ने अवस्था आउन सक्छ,
अक्सिजनको अभाव भइरहँदाखेरि सरकार बेखबर छ।
त्यही भन्नुपर्छ।
सरकारले गम्भीर भएर अक्सिजनको अभावलाई छ नि पुरा गर्न सकेन।
सकेन।
हामीले किन चाहिँ अक्सिजन उत्पादन गर्न सकेनौँ चाहे जति, के कारण?
उत्पादन गर्न नसक्ने भन्ने थिएन क्या, हाम्रो तयारी भएन क्या, पूर्व तयारी भएन। किन अक्सिजन उत्पादनको लागि अरू केही चाहिँदै चाहिँदैन नि। अक्सिजन के अरे प्लान्टहरू, प्लान्टबाट हावाबाटै अक्सिजन बनाउने हो होइन। ती प्लान्टहरू नै हामीले ल अब यस्तो हुँदैछ 2 हप्तामा जडान गर्न सकिने अवस्था हुन्छ। हामीसँग 3-4 हप्ता टाइम थियो। भारतमा जतिखेर जुन अक्सिजनको अभाव भारतले झेलिराखेको थियो त्यतिखेर नै हामीले प्रयास गरे भए त हामी प्रत्येक हस्पिटलमा प्लान्टहरू ल्याएर लगाइदिएको भए यसरी सिलिन्डरको समस्या हुने थिएन होइन। त्यो चाहिँ हामी गरेनौँ समयमा। किन भन्दा मलाई थाहा छ मिडियामा ती रेस्पोन्सिबल जिम्मेवार निकायका पदाधिकारीहरूले होइन हामीसँग उत्पादन प्रशस्त छ, हामीसँग उत्पादनको कमी छैन, हामीसँग खालि सिलिन्डरको अभाव छ भनेर उहाँहरूले भनेको मैले पढेको छु, न्युजमा सुनेको छु। त्यो चाहिँ गलत डायग्नोसिस हो। हामीले रोगको डायग्नोसिस गलत गरियो भने, रोगको निदान गलत गरियो भने उपचार गलत हुन्छ र त्यतिखेर गलत डायग्नोसिस गरेको र त्यसको रिजल्ट अहिले आएको छ।
होइन, कोरोनाको कुरा गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको अक्सिजनै हो।
अक्सिजन नै हो अहिलेसम्म।
अक्सिजन बिना कोही पनि बिरामी बाँच्न सक्दैन।
बिरामी कोही त नभनौँ होइन, जति सङ्क्रमण भएपछि भएका मध्ये लगभग 15 देखि 20%लाई, 15 देखि 20%सम्मलाई अक्सिजन चाहिने अवस्था त्यही छ,
होइन, कोरोनाको सङ्क्रमण भइसकेपछि अहिले अस्पतालमा त्यही छ, जताततै बिरामी लडिरहेका छन् अक्सिजन नपाएर।
नपाएर
मैले हेरिरहेको छु, मैले समीक्षा पनि गरेको छु, रिपोर्टिङ पनि गरेको छु फिल्डमा गएर।
एकदम। एकदम।
अब अक्सिजनको अभाव छ भनेर हामीले भनिरहँदाखेरि सरकारले तपाईँहरूसँग छलफल गरेको छैन? शिक्षण अस्पतालमा यसबारेमा बहस हुँदैन?
हामीले बारम्बार तागेदा गरेका छौँ। हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा त धेरैचोटि नै हामीले कुरा गऱ्यौँ, तर त्यहाँको मान्छेहरू चाहिँ रेस्पोन्सिबल देखिएन। अहिलेको जुन आउटब्रेक छ त्यसको लागि चाहिँ लड्नको लागि स्वास्थ्य मन्त्रालयको तयारी छैन जस्तो हामीले महसुस गर्यौँ। त्यसपछि हामी बाध्य भएर सिसिएमसीसँग छलफल गऱ्यौँ। सिसिएमसीले चाहिँ केही कुराहरू हामीसँग केही छलफल भयो, पोजिटिभ छलफल भयो र जबकि अहिले हामी त्रिवी शिक्षण अस्पतालमा अहिले पनि 345 जना हामी भर्ना गरेर उपचार गरिराखेका छौँ। त्यसमा चाहिँ 52 जना चाहिँ आइसियुमा छ र त्यत्तिकै सङ्ख्यामा 20-25 जना जति आइसियु चाहिने बिरामीहरू आइसियु नपाएर काठमाडौँभरि कतै आइसियु नपाएर वार्डमै पनि हामीले सेवा गरिराखेका छौँ। र यत्रो सङ्ख्यामा उपचार गरेको र सिकित्सा बिमारीहरूलाई उपचार गरेको अस्पतालले अक्सिजन सपोर्ट नपाउनु भनेको त सयौँ बिरामीको जीवन खतरामा पार्नुको हो। र ती कुराहरू लिएर हामीले छलफल गरियो र अहिले राम्रो पोजिटिभ रेस्पोन्स आएको छ सिसिएमसीबाट।
त्यसो तपाईँको अस्पतालमा अक्सिजनको अभाव छैन,
छ। किन छ भन्दाखेरि हामीसँग 2000 लिटर पर मिनटको प्लान्ट छ, हाम्रो आफ्नै प्लान्ट छ, त्यसले हाम्रो रेगुलर पुगिराखेको थियो र त्यसभन्दा अलिअलि सरप्लस पनि हुन्थ्यो। तर कोभिडको आउटब्रेक भएपछि त्यो 2000ले धानेन, नधानेपछि त्यसको हामी पूर्ति चाहिँ बाँकी पूर्ति सिलिन्डरबाट गरिराखेका थियौँ। अहिलेको हाम्रोको डिमान्ड हिजो मात्रै हामीले क्यालकुलेट गर्दाखेरि अहिले 7000 लिटर पर मिनटको डिमान्ड छ हाम्रो त्रिवी शिक्षण अस्पतालमा। तर हाम्रो प्लान्टले त 2000 मात्रै उत्पादन गरिराखेको छ, बाँकी चाहिँ हामीले सिलिन्डरबाट पूर्ति गरिराखेका थियौँ। र अहिले आएर केही सिलिन्डरहरू जस्तो यो जुन अहिले सप्लाई चेन जुन ब्रेक भयो विभिन्न कारणले गर्दा, जुन सिफारिस सिस्टम विभिन्नले गर्दा ब्रेक हुँदाखेरि अहिले चाहिँ केही असहज भएको छ,
असहज भएको छ।
असहज भएको।
त्यसो अक्सिजनको अभावले कसैले पनि मृत्युवरण गर्नु परेको छैन तपाईँको अस्पतालमा,
डाइरेक्ट अक्सिजनको अभावले नै मृत्युवरण गरेको, अक्सिजन पुरै सप्लाई बन्द भएर मृत्युवरण गरेको त मलाई लाग्दैन, किनभने
तर धेरै अस्पतालमा भएको छ। डाक्टर दास,
म डाइरेक्ट बिरामीसँग सम्पर्कमा हुने भएकोले र
हिजो 12 जनाले चाहिँ मृत्युवरण गर्नु पर्यो अक्सिजन नभएको कारणले, अभावले गर्दा, नपाएको कारणले गर्दा।
हजुर हजुर हुनसक्छ। तर हाम्रोमा पनि जति मात्रामा दिनुपर्ने
सन्त कुमार दासजी, यो कुरा क्लियर कट जनतालाई बताउनुहोस्।
हो, मैले भन्दैछु, अब जति मात्रामा दिनुपर्ने, जति फ्लोमा दिनुपर्ने, जति प्रेसरमा दिनुपर्ने त्यति प्रेसर चाहिँ हामीले पनि पुर्याउन सकेका छैनौँ, होइन, छैनौँ। तर त्योभन्दा कम प्रेसरमा भए पनि मान्छेले चाहिँ हामीले चाहिँ अक्सिजन चाहिँ दिइराखेका छौँ। त्यही भएर डाइरेक्ट अक्सिजनले नै मरेको चाहिँ हाम्रो त्रिवी शिक्षण अस्पतालमा भन्न चाहिँ गाह्रो छ।
तर धेरै ठाउँमा त मरिरहेका छन् अक्सिजन नपाएर।
सुनिराखेको छु मैले।
देशभरि तपाईँले हेर्नु भएको छ तथ्याङ्कको कुरा गर्दाखेरि नेपालगञ्जमा त्यस्तै भइरहेछ, धरगढमा त्यस्तै भइरहेछ, कपिलवस्तुमा त्यस्तै भइरहेछ,
हो, छ छ छ। बुटवलकै न्युज आयो अस्ति, होइन, छ। अब र यो कुरा चाहिँ अहिले यस्तै सिस्टम रह्यो भने हाम्रो टिचिङ अस्पतालमा पनि दिनकै यदि त्यो यस्तै सप्लाई चेन यस्तै गरेर भद्रगोल भइराख्यो भने हाम्रोमा त अब धेरै सिरियस बिरामीहरू धेरै हुन्छ, आइसियुमा धेरै छ, दिनकै पनि धेरै सङ्ख्यामा मर्न सक्छ यस्तै अवस्था रह्यो भने
रूपन्देहीमा। अब तपाईँहरू कहाँ बिरामी आइरहेछन् लगातार, होइन, धेरै बिरामी आउँछन् तपाईँ कहाँ।
लगातार आउँछ।
कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि उनीहरूको व्यवस्थापन गर्न तपाईँहरू सक्नुहुन्छ?
अब अहिले हामीले, म तपाईँलाई अलिकति भनिदिउँ, अहिले हामीले चाहिँ कोभिडकै लागि भनेर 354 बेड छुट्याएको छौँ। हाम्रो हस्पिटलको 50% भन्दा बढी बेड कोभिडको लागि छुट्याएको छौँ, जबकि यो सेकेन्ड वेभ सुरु हुनुभन्दा अगाडि चाहिँ 9 बेडमा झारिसकेका थियौँ। त्यही भएर हामी जति पेसेन्ट आउँछ त्यो अनुसार बढाउँदै जान्छौँ र हामीले 500 बेडसम्म, किनभने यो सरकारी अस्पताल हो, जनताको अस्पताल हो, जनताले सेवा दिनुपर्छ। प्राइभेट अस्पताल जस्तो गरेर सूचना टाँसेर अब हामीले भर्ना लिन सक्दैनौँ भन्न सक्ने अवस्था हुँदैन। त्यही भएर हामीले चाहिँ 500सम्म हामीले क्षमता विस्तार गर्ने प्लान गरेका थियौँ, तर यो अक्सिजन अभावले गर्दा हामी बढाउन सकिरहेका छैनौँ। अहिले पनि अक्सिजन सप्लाई सुचारू भयो भने त्रिवी शिक्षण अस्पतालले 500 कोभिडको बिरामी, सिरियस बिरामीलाई उपचार दिन सक्ने क्षमता राख्छ अहिले पनि,
त्यसो आइसियुको अभाव चाहिँ छ तपाईँको अस्पतालमा,
अहिलेलाई छ। तर यो अक्सिजन सप्लाई सजिलो भयो भने हामी आइसियुको सङ्ख्या पनि थप्न सक्छौँ।
अनि भेन्टिलेटर चाहिँदैन बिरामीहरूलाई?
भेन्टिलेटर पनि हामीले अहिले अस्ति भर्खर पनि हामीले 10वटा भेन्टिलेटर काठमाडौँ महानगरपालिकाले दियौँ। पहिला हाम्रो आफ्नै पनि 30-32वटा थियो, 10वटा दियो, 42वटा भयो। अब त्यो 10वटा पनि अहिले युजमा छ र फेरि पनि अस्पताल प्रशासनले अर्को 10वटा सायद मलाई लाग्छ 2-3 दिनमा खरिद गर्दैछ।
तपाईँहरूले छ नि बेड हुँदाखेरि पनि बिरामीलाई छैन भनेर फर्काउनुहुन्छ नि, किन भन्नुहोस् त?
त्यस्तो हजुर हजुर, त्यस्तो त मलाई लाग्दैन, किनभने म सुपरभाइज गरिराखेको छु, म आफै सुपरभाइज गरिराखेको छु होइन यो भर्नाको प्रक्रियाको।
धेरैको प्रश्न छ है तपाईँहरूमाथि।
त्यही भएर बेड हुँदा हुँदै त फर्काएको जस्तो त मलाई लाग्दैन। अहिले त यसै त पनि फर्काउनै पाइँदैन, किनभने इमर्जेन्सीमा हाम्रो 70-80 जना भर्नाकै लागि अहिले कुरेर बसेको छ होइन। इमर्जेन्सीमा दुईवटा इमर्जेन्सी गरेर तपाईँ जानुभयो भने हाम्रो जुन कोभिड इमर्जेन्सी छ 30-35 जना त त्यही छ, र मेन इमर्जेन्सी जुन छ जसलाई हामी नन कोभिड बनाएको थियो त्यहाँ 30-35 जना चाहिँ बसिरहेका छ कोभिड पोजिटिभ केसहरू भर्नाको लागि। त्यही भएर फर्काउने त कुरै भएन, वेटिङ हुन्छ।
होइन त सोचपोच लाग्छ नि त त्यहाँ त पावर शक्ति।
त्यस्तो त मलाई त थाहा भएन त्यो कुरो, किनभने म सुपरभाइज गर्ने भएकोले सोर्स फोर्सको त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर के हुन्छ त,
डाक्टर सन्तोष कुमार दास, तपाईँले स्वीकार्नुपर्छ महत्त्वपूर्ण अस्पतालमा पावर सेन्टरको प्रभाव छ क्या,
तर त्यहाँ के हुन्छ भन्दाखेरि नि म अलिकति भनिदिइहालौँ, किनभने हाम्रो अस्पतालमा स्वास्थ्यकर्मीहरू हामी सबै कर्मचारीहरू 1200-1300 छौँ। त्यही भएर त्यो कर्मचारीहरू आफै बिमारी पऱ्यो भने त हामीले भर्ना त गर्छौँ होइन। केही सिटहरू
त्यो लुकाएर राखेको हुन्छ तपाईँहरूले नि,
5-6वटा सिटहरू हो, 300 350 सिटमा जुन स्वास्थ्यकर्मी फ्रन्ट लाइनमा काम गरिराखेको छ त्यो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीको लागि 300 सिटमा 4-5वटा सिट पनि राख्न नपाउने होइन। तर त्यसमा हामी बाहिरको मान्छेलाई भर्ना गर्दैनौँ।
तर अहिले त राख्न पाइँदैन नि त। किन नगर्ने?
तपाईँलाई
अहिले बिरामीहरू बिचलीमा छन्, अल्पत्र परेका छन्, पेटीमा उपचार भइरहेछ डाक्टर,
हजुर मलाई त्यो सुन्नु न, बाहिर भनेको त्यो सिटमा अब तपाईँ म काम गरिरहेको छु त्यहाँ दिन रात काम गरिरहेको छु, म ढलियो भने म कहाँ जाने, म कहाँ जाने होइन। त्यही भएर 500 350 खाली होइन, 350 सिटमा 4-5वटा चाहिँ स्टाफको लागि, त्यो पनि अहिले प्याकेज छ, स्टाफले भरेको छ होइन, स्टाफले नै भरेको छ।
तर खाली राख्नु हुँदैन क्या यस्तो बेलामा।
4-5वटा सिट भनौँ न 350मा। यदि त्यो
त्यो स्पेसल कोटा तपाईँहरू कर्मचारीलाई छुट्याउनुहुन्छ।
हो
डाक्टर साहब, अब हामीले जसरी बहस गरिरहेछौँ कोरोनाको कहरको कुरा गरिरहँदाखेरि मृतकको सङ्ख्या हत्तै बढिरहेछ, कारण के रहेछ?
अब पछिल्लो दिनमा 3-4 दिनदेखि यो बढेको देखिएको छ र त्यसलाई खालि ठ्याक्कै कोइन्साइड गर्ने हो भने हाम्रो जुन यो अक्सिजनको वितरण सिस्टम भयो नि, वितरण सिस्टम जतिखेरबाट यो सुरु भयो नयाँ सिस्टम, त्यसपछि चाहिँ यो मृत्युको सङ्ख्याहरू धेरै बढेको देखिन्छ। यसको मतलब म त्यो अक्सिजनसँग डाइरेक्ट जोड्न त म चाहन्न, तर परिस्थितिले त्यस्तो देखाउँछ के। र त्यो बिचमा अहिले सिरियस पेसेन्टहरू पनि धेरै नै आइराखेको छ। मैले भने अहिलेको कोभिडमा धेरैजसो पेसेन्टहरू निमोनिया भएर आउँछ, सबै अक्सिजन कम भएर आउँछ र यति छिटो प्रोग्रेसन हुन्छ कि हेर्दा हेर्दै मान्छेलाई चाहिँ गाह्रो भएर ज्यान जान सक्नेसम्म अवस्था आउँछ। त्यसले गर्दा यो एक त सिभियरिटी धेरै भयो, सङ्ख्या धेरै भयो र टाइमली चाहिँ उपचार नपाएर र लास्टमा गएर यसले अक्सिजनको प्रब्लम, यी सबै कारणले गर्दा चाहिँ यो पछिल्लो दिनमा जुन सङ्ख्याहरू बढेको छ त्यो एक्सप्लेन गर्न सकिन्छ।
त्यसो भए डाक्टर सन्तोष कुमार दास, मलाई के बताउनुहोस् भन्दाखेरि कोरोना रोकथाम र नियन्त्रणमा अब के गर्दाखेरि सङ्क्रमणबाट हामी बच्न सक्छौँ बुदागत रूपमा?
सङ्क्रमणबाट बच्न सक्ने त अब अहिलेको अवस्था कस्तो छ भन्दाखेरि कम्युनिटीमा फैलिसकेको अवस्था हो, घर घरमा कोरोना छ। त्यही भएर सङ्क्रमणबाट बच्नलाई अब धेरै त गर्नु बाँकी त केही देखिँदैन मैले।
होइन, कोरोना सर्नबाट बच्न हामीले के के गर्नुपर्छ त?
सर्नबाट हो, त्यही मैले भन्दैछु, सर्नबाट बच्नलाई गर्नुपर्ने कुराहरू गभर्मेन्टको तर्फबाट गर्ने लकडाउन हो गरि नै सकेको छ। हाम्रो तर्फबाट गर्ने भनेको मास्क लगाउने, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइज गर्ने, त्यो पनि हामी गरि नै राखेका छौँ। यति गर्दा गर्दै पनि घर घरमा कोरोना पुगेको छ। अहिले काठमाडौँ प्रत्येक सेकेन्ड व्यक्तिमा कोरोना छ होइन, चेक गर्यो भने सबैको गर्यो भने यसले धेरै देखिन्छ। त्यही भएर यसलाई चाहिँ अब धेरै चाहिँ हामी एज अ क्लिनिसियनको रूपमा सोद्धाखेरि हामीले चाहिँ त्यतातिर चाहिँ अब धेरै केही गर्नु बाँकी छ जस्तो मलाई लाग्दैन। तर अहिले हामीले हाम्रो फोकस के हो भन्दाखेरि क्लिनिसियनको कसरी आएको बिरामीहरूलाई कसरी ज्यान जोगाउने हो, किनभने कोरोना भनेको निको हुने बिमारी हो,
ज्यान बचाउनु पर्यो बिरामीको, मेरो आग्रह छ तपाईँहरूलाई, जनतालाई तपाईँहरूले न्याय दिनै पर्छ डाक्टर साहब।
किनभने यो निको हुने बिमारी हो, दिनै पर्छ, दिनै पर्छ, निको हुने बिमारी हो। यसलाई सही उपचार पायो, समयमा उपचार पायो भने यो 100% निको हुन्छ। यो कुनै दीर्घ रोग होइन, कुनै त्यस्तो होइन। त्यही भएर हाम्रो उद्देश्य छ
त्यसो कोरोना लाग्ने बित्तिकै मान्छे किन आत्तिन्छन्, किन डराउँछन्?
आत्तिनुपर्ने कारण छैन, आत्तिनुपर्ने होइन।
धेरै मान्छे डराएको देख्छु म डाक्टर साहब।
त्यो त अब अहिलेको स्थिति र विभिन्न अब नेगेटिभ समाचारहरूले गर्दा पनि होला। तर म के भन्नु चाहन्छु भने कोरोना लाग्दैमा आत्तिनुपर्ने कुनै पनि आवश्यकता छैन। खालि अलिकति बुद्धि के पुर्याउनु पर्छ भन्दाखेरि कुन अवस्थामा हामी तुरन्तै अस्पताल जाने, घरमा कुरेर बस्ने होइन।
अस्पताल कम्तीमा इमर्जेन्सीमा गएर पनि जाँच गराएर सही ट्रिटमेन्ट पायो भने घरमै बसेर उपचार गर्न सकिन्छ धेरै केसहरू। त्यही भएर तिनवटा कन्डिसनमा हामी भन्छौँ क्या बिरामीलाई, तिनवटा कन्डिसनमा तपाईँ अस्पताल जानुहोस्, घरमा नबस्नुहोस्। एउटा चाहिँ कि 7 दिनसम्म ज्वरो आइराख्यो, 100+ ज्वरो आइराखेको छ भने, किनभने चाहिँ दोस्रो हप्तामा बिग्रिने सम्भावना बढी हुन्छ। दोस्रो, यदि तपाईँलाई चाहिँ अक्सिजन चाहिँ 92 भन्दा तल रहिराख्यो भने, एक दुईचोटि तल झर्दैमा भएन, पर्सि लगातार रहिराख्यो भने 92 भन्दा तल। तेस्रो चाहिँ तपाईँले हिँड्दाखेरि सास फेर्न गाह्रो छ भने होइन, एकचोटि गएर डक्टरको सल्लाह लिनु, किनभने तपाईँलाई कोभिड निमोनिया भएको हुनसक्छ। कोभिड निमोनिया भयो भने त्यो फेरि एआरडिएसमा गएर त्यो सिभियर फर्ममा जान सक्छ।
कोभिडको निमोनिया पनि विश्व भएको छ होइन?
धेरै भएको छ, धेरै धेरै हुन्छ। 1% त हो नि मोर्टालिटी भएको त, 99% त बिसोग भइरहेछ नि त। त्यही भएर यसमा आत्तिनु पर्ने केही पनि छैन। खालि जुन 1% जुन छ नि
त्यसो कोभिडको निमोनिया विश्व भएको छ, आत्तिनु पर्दैन कोही पनि।
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, तर हामीले समयमा उपचार चाहिँ दिनुपर्छ जनतालाई। अब अहिलेको समयमा आएर 21औं शताब्दीमा आएर अक्सिजन बिना मान्छे मर्नु भनेको त्यो चाहिँ अपराध नै हो त्यो, होइन। त्यही भएर अक्सिजनको व्यवस्था यथासम्भव सरकारले चाहिँ गरिदिनुपर्छ। अस्पतालहरूले पनि अक्सिजनको व्यवस्था कसरी म्याक्सिमम् युटिलाइज गर्ने त्यो गर्नुपर्छ। जस्तो हामीले केही तरिकाहरू अपनाएको छौँ अहिले, हामीले दिनमा दुईचोटि तिनचोटि अक्सिजन राउन्ड गराउँछौँ, कहीँ कतै लिकेज भइरहेछ कि, कतै चाहिने भन्दा बढी युज भइरहेछ कि। बिरामीहरूले के गर्छ अहिले, यसो हेर्छ र आफैले बढाइदिँदो रहेछ, होइन। त्यसले गर्दा बढी अक्सिजनहरू खेर गइराखेको छ कि, त्यसलाई हामी 2 देखि 3 दिन 3 चोटि अक्सिजन राउन्ड गर्छौँ अहिले त्यसलाई बचाउनलाई। त्यति बचाउन पायो भने अर्को 10 जना बिरामीले उपचार पाउँछ, होइन। त्यसले गर्दा हामीले चाहिँ एकदम स्ट्रिक्टली मोनिटरिङ गरिरहेछौँ।
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ, यो दोस्रो लहर कति समय रहला?
अब यो धेरै दिन त रहन्छ जस्तो मलाई लाग्दैन, अर्को 2 हप्ता जतिमा पिकमा पुग्छ। 2 हप्तामा पिकमा पुगेपछि तेस्रो हप्तादेखि सायद यसको सङ्ख्या चाहिँ घट्न थाल्छ। तर मृत्युदर त केही त बढ्छ अहिले जुन भइराखेको छ त्योभन्दा केही बढ्छ, तर केस चाहिँ तेस्रो हप्तादेखि त घट्न थाल्छ जस्तो।
त्यसो भए नियन्त्रण बाहिर नेपाल गयो कि नियन्त्रणमै छ आजको दिनमा?
होइन, यो त नियन्त्रण बाहिर गइसक्यो, हाम्रो हेल्थ केयर सिस्टम कोल्याप्स भइसक्यो, हाम्रो हेल्थ केयर सिस्टमले धानेको छैन। र अहिलेको यति लेभलको केसलाई धान्न सक्ने हेल्थ केयर सिस्टम छ हामीसँग। खालि एउटा सानो गल्तीले गर्दा, एउटा अक्सिजनसम्मको गल्तीले गर्दा, एउटा सानो प्रिपेरेसन नगरेर मात्रै हाम्रो हेल्थ केयर सिस्टम अहिले यो अवस्थामा पुगेको हो। नत्र अक्सिजन मात्रै हामी समयमा उत्पादन गरे भए र स्टोर गरे भए अहिले चाहिँ हाम्रो यतिको केसलाई चाहिँ हाम्रो हेल्थ केयर सिस्टमले सजिलै धान्न सक्छ।
कोरोनाको सङ्क्रमित बिरामीले के के खानुपर्छ, के के खानुहुन्न, धेरैको प्रतिक्रिया छ क्या, मैले सुनिरहेको छु, उहाँहरूको भनाइ छ हामीलाई पनि सूचनामूलक कुराहरू चाहियो, इन्फर्मेसन चाहियो।
म हजुर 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 खानपिनको कुरामा चाहिँ म के भन्छु बिरामीहरूलाई, तपाईँले सबै कुरो खानुहोस्, नर्मल खाना खानुहोस्, अरू मान्छेले खाने खानुहोस्, यसमा कुनै स्पेसल यो खानुपर्छ ऊ खानुपर्छ यो हुँदैन। मैले खालि के भन्छु, तपाईँ रक्सी चुरोट नखानुहोस्, बाँकी सबै खानाहरू स्वस्थ खानाहरू तपाईँ खानुहोस् र आराम गर्नुहोस्। कम्तीमा पनि 7 घन्टादेखि 8 घन्टा सुत्नुहोस्, सुत्दाखेरि प्रोनमा सुत्नुहोस्, घोप्टो परेर सुत्नुहोस्, पानी हाइड्रेसन मेन्टेन गर्नुहोस्, पानी प्रशस्त खानुहोस्। त्यति तिनवटा कुरामा भन्छु। खाना स्पेसल यही खानुपर्छ र यो खानु हुँदैन भन्ने छैन कोरोनाको केसमा।
त्यसो भए हाम्रो देश नेपालमा खोपको कुरा गरिरहँदाखेरि यसको प्रभावकारिता कति देख्नुभयो तपाईँले?
हो, एकदम इम्पोर्टेन्ट कुरा हो यो। अहिले जुन हामीले पछिल्लो केही समयलाई जुन डेथ भएको छ हाम्रो हस्पिटलमा, डेथ केसहरूको हामीले एनालाइसिस गऱ्यौँ के कतिजनाले खोप लगाएको रहेछ, कतिजनाले लगाएको रहेनछ। त्यसमा चाहिँ मेजोरिटी 80%ले चाहिँ खोप नलगाएको रहेछ र बाँकी 20% पनि फर्स्ट डोज, एक डोज मात्रै लगाएको रहेछ। दुई डोज लगाएको चाहिँ कोही पनि हामीले भेटेको छैनौँ अहिले मृत्यु भएकोमा। त्यही भएर यसको प्रभावकारिता छ। इन्फेक्सन यसले धेरै मात्रामा नरोके पनि, सङ्क्रमण धेरै नरोके पनि यसले सिभियरिटी चाहिँ रोक्छ, मृत्युदर घटाउँछ, खोपले सिभियर हुनबाट बचाउँछ, आइसियुबाट पुग्नबाट जोगाउँछ र मृत्युदर जोगाउँछ। यो चाहिँ हामीले अहिले आएर कन्फिडेन्टली भन्न सक्छौँ।
त्यसो सबैले खोप लगाउनु पर्छ भन्ने तपाईँको भनाइ र निष्कर्ष हो,
यस, त्यसको अरू कुनै समाधानै छैन, उपचार छैन, उपचार गरेर पनि सम्भव छैन, बिरामी भयो भने उपचार गरेर पनि सम्भव छैन।
खोप लगाउनुको विकल्प छैन।
त्यही भएर एउटै उपाय भनेको खोप हो, भ्याक्सिनेसन हो र सबै जनताले चाहिँ भ्याक्सिनेसन लगाउनै पर्छ यसलाई चाहिँ उन्मूल गर्नलाई।
त्यसो भए हाम्रो देशमा कोरोनाको कहरले गर्दाखेरि धेरै किसिमको क्षतिहरू भएको छ।
छ।
हामी आज जुन अवस्थामा छौँ, नेपाल विश्वमा किन आज कोरोनाको सङ्क्रमणको देश भनेर चिनिन थाल्यो नि पछिल्लो समय। धेरै समाचारहरू आइरहेको छन्, हेर्नु भएको छ।
आउँछ आउँछ। अहिले पछिल्लो चरणमा त सायद संसारमै 2 नम्बरमा पर्छ केस बढेको हिसाबले होइन, पर क्यापिटा पर पपुलेसनको आधारमा।
कसरी यस्तो भयो डाक्टर साहब, के कारणले?
त्यही मैले फेरि पनि भने होइन, यो भनेको हाम्रो तयारी नै हो होइन, पूर्व तयारी भएन, चुक्यो चुक्यो चुक्यो, हामी चुक्यो, पूर्व तयारी भएन र सम्बन्धित निकायहरू कानमा तेल हालेर बस्यो र उहाँहरूको तयारी चाहिँ उहाँहरू चाहिँ त्यो हदसम्म सोच्न नै सकेन के यो किसिमले आउँछ र यसलाई चाहिँ यो किसिमले डिल गर्नुपर्छ भनेर उहाँले सोच्न सक्नु भएन, जसले गर्दा चाहिँ यो अवस्था आयो।
पूर्व तयारी भएन, हामी चुक्यौँ। Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।
नमस्कार।
ल, तपाईँलाई धन्यवाद।